यदि तपाईले एनआइसिएसिया मोबाइल ब्याङ्किङको लगइन पासवर्ड बिर्सिनु भएको छ भने आज म तपाईलाई एनआइसिएसिया मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट गरेर नयाँ पासवर्ड क्रिएट गर्न सिकाउँछु, त्यो पनि बिना सेक्युरिटी क्वेसन प्रयोग गरेर। ल त साथीहरू, आउनुहोस् अब भिडियो सुरु गरौँ। एनआइसिएसिया मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट गर्नको लागि तपाईले क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईले लेख्नुहोला एनआइसिएसिया मोबाइल ब्याङ्किङ। यति लेखेर तपाईहरूले साथीहरू सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यहाँनिर तपाईले साथीहरू यो अप्सन देख्नुहुन्छ मोबाइल ब्याङ्किङ सर्भिसेसको। तपाईले यो अप्सन खोजेर साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नको लागि यहाँनिर रिसेट पिन पासवर्डको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट नम्बर, एकाउन्ट नेम र मोबाइल नम्बर। अब तपाईले के गर्नुहोला साथीहरू, यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्नुहोला, त्यसपछि एकाउन्ट नेम राख्नुहोला र तपाईको मोबाइल ब्याङ्किङमा जुन नम्बर रजिस्टर रहेको छ त्यो नम्बर यहाँनिर राख्नुहोला। यो सबै कुरा यहाँनिर मैले राखिदिन्छु। राखिसकेपछि यो बक्स देख्नुहुन्छ I am not a रोबोटको, तपाईले यसमा टच गर्नुहोला। त्यसपछि जस्ट तलपट्टि सबमिटको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि योभन्दा अगाडि तपाईले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा ओटिपी भेरिफिकेसन कोड आउँछ। त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि तलपट्टि भ्यालिडेट ओटिपीको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेर आउँछ "Your password has been reset successfully." अब तपाईले एकछिन वेट गर्नुहोला, एसएमएसको थ्रु पासवर्ड रिसेट गर्ने लिङ्क आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ लिङ्क आइसकेको छ। अब यहाँनिर लेखेको छ "Dear customer, your password has been reset successfully, please click." यो लिङ्कमा क्लिक गर्न भनिरहेको छ। तपाईले यो लिङ्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईलाई रिडाइरेक्ट गरिदिन्छ मोबाइल ब्याङ्किङमा, अथवा तपाईले साथीहरू यो लिङ्कको थ्रु नआएर तपाईले डाइरेक्ट मोबाइल ब्याङ्किङ पनि ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अनेबल टु लगइनको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, फर्गेट पासवर्ड, एक्टिभेट एकाउन्टको। तपाईले एक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि फेरि एक्सेप्टमा क्लिक गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ इन्टर your mobile number. अब तपाईले साथीहरू यहाँनिर आफ्नो मोबाइल नम्बर यसमा राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि सिस्टमले तपाईलाई मेसेजमा रिडाइरेक्ट गरिदिन्छ। अब तपाईले मोबाइल ब्याङ्किङ रजिस्टर भएको सिम कार्ड सेलेक्ट गरेर साइडमा एसएमएसको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर लेखेर आउँछ "Dear customer, your code has been successfully validate NICICI Bank." अब तपाईले साथीहरू यहाँबाट ब्याक आउनुहोला। ब्याक बटन देख्नुहुन्छ, यसमा क्लिक गरेर ब्याक आउन सक्नुहुन्छ, अथवा तपाईले साथीहरू यहाँनिर साइडबाट पनि ब्याक आउन सक्नुहुन्छ। आउनुभयो भने यहाँनिर एकछिन वेट गर्नुहोला, रिक्वेस्टिङ भइरहेको छ। त्यसपछि साथीहरू तपाईहरूको नम्बरमा ओटिपी कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि जस्ट तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर एकाउन्ट नम्बर राख्न भनेको छ। तपाईले साथीहरू यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्नुहोला। एकाउन्ट नम्बर राखिसकेपछि फेरि जस्ट तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ सेट न्यू पासवर्ड र त्यसको तलपट्टि कन्फर्म पासवर्ड। अब तपाईँले के गर्नुहोला, आफ्नो मोबाइल ब्याङ्किङको पुरानो पासवर्डलाई छाडिदिनुहोस्, यहाँनिर न्यू पासवर्ड क्रिएट गर्नुहोला। र साथीहरू पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर, लेटर तिनटै मिलाएर तपाईँहरूले साथीहरू स्ट्रङ पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला। जस्तै कि साथीहरू यहाँनिर मैले आफ्नो मोबाइल ब्याङ्किङको एउटा न्यू पासवर्ड क्रिएट गर्छु र तपाईँले माथि लेखेको पासवर्ड तपाईँहरूले तलपट्टि राख्नुहोला। यो दुइटामा तपाईँहरूले सेम पासवर्ड राख्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि साथीहरू तपाईँहरूले तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। फेरि तपाईँको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर तपाईँले साथीहरू 4 डिजिटको यहाँनिर ट्रान्ज्याक्सन पिन सेट गर्नुहोला। यहाँनिर मैले साथीहरू 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्छु। यो दुइटामा तपाईँहरूले साथीहरू सेम ट्रान्ज्याक्सन पिन राख्नुहोला। यो तपाईँलाई साथीहरू पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ, त्यही भएर साथीहरू तपाईँहरूले यो ट्रान्ज्याक्सन पिनलाई याद गरेर राख्नुहोला अथवा कपीमा लेखेर राख्नुहोला। ट्रान्ज्याक्सन पिन सेट गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेर आउँछ एकाउन्ट रजिस्टर्ड सक्सेसफुली र त्यसको तलपट्टि गो टु लगइन पेजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर फेरि सुरुको इन्टरफेसमा आउनुहुन्छ। माथिपट्टि लगइन रजिस्टरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर र साथीहरू अहिले तपाईँले जुन न्यू पासवर्ड क्रिएट गर्नुभयो नि त्यो पासवर्ड राखेर तपाईँले साथीहरू जस्ट तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाईँले I do it लेटरमा क्लिक गर्नुहोला। त्यसपछि "Take me to my dashboard" option देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ। यो तरिकाले तपाईहरुले पासवर्ड रिसेट गरेर नयाँ पासवर्ड क्रिएट गर्नुहोला।